Welcome to my YouTube channel. आज चाहिँ म मेरो पुरानो साथीसँग भेटघाट गर्नु नगएको धेरै भयो, धेरै पनि भयो उहाँसँग भेटघाट नभएको। त्यसैले म आज उहाँसँग यसो भेटघाट गरेर भोलुकोसारी यसो गफसप गरेर घुमघाम, स्पेसली हामी आज चाहिँ मनामातिर घुमघाम गर्नु जाँदैछौँ। धेरै भयो अहिले चाहिँ कोरोनाले गर्दाखेरि हामी बाहिर त्यति साह्रो घुम्न नगएको पनि, तर अब अहिले चाहिँ बाह्रैनमा चाहिँ स्पेसल्ली कोरोनाहरू एकदम राम्रोसँगले सकिसक्यो भन्छ, मास्क लाउनु पर्दैन, कुनै चिन्ता गर्नु पर्दैन। त्यसैले आज हामी घुमघामको लागि स्पेसल्ली म चाहिँ उहाँ साथीलाई भेट्नुको लागि बाहिर निस्किँदैछु। प्लिज अब भरे भेटघाट गरौँ है त। हस् त। के छ त यार, तिमी
ठिकै छ, सबैलाई नमस्कार।
त धेरै लामो समयपछि भेटघाट भयो यार।
अब के गर्नु साथी, यस्तै हो। अब ड्युटीको कुराले नि हुन्छ र एकजना अब मिल्ने साथी पनि हुनुपर्छ। तपाईँ जस्तो साथी पायो भने फेरि फेरि पनि अब आइन्छ, यस्तो हुन्छ।
ल भनेपछि अब चाहिँ हामीले चाहिँ छुट्टीको बेला चाहिँ यसरी नै हामी मनाउनुपर्छ होइन, यसो घुम्नुपर्छ, यसो सानो सानो भिडियोहरू बनाउनुपर्छ होइन, यसो लाउँदै गर्नुपर्छ भिडियोहरू।
तपाईँसँग मनाउनु पर्छ। अनि आउनुहोस्, कोही नेपालबाट बहराइन आउन चाहनुहुन्छ भने यो भनेको ओपन कन्ट्री हो। त्यस्तो अरू साउदी भन्छ नि त्यस्तो बन्दी यस्तो छैन। आफू सेफ हुने, जहाँ गए पनि फ्री नै हो। यहाँ हिँड्नुहोस्, आफ्नो साथी बनाउनुहोस्, घुम्नुहोस्,
भनेपछि यहाँनिर खानु पिउनु सबै फ्री छ होइन त, कुनै टेन्सन छैन, झगडा गर्नु मात्रै भएन होइन।
सबै फ्री, सबै गर्नु भएन, घुम्नु पऱ्यो मजाले। आउनुहोस्, लिमुजिन चढ्न आउनुहोस् बहराइनमा। तपाईँ जानुहोस्।
दामी छ है। आजको घुमी घुमाइ चाहिँ यस्तै छ, गाडीहरू पनि ठिक छ नि आज घुमाएर होइन, यस्तै छ। अलिकति बाह्रैनको यो बस पार्क होइन त, ल बस पार्कमा आज घुमी घुमाइ हुँदैछ यार,
आउनुहोस्, यो बहराइनको बस पार्क हो,
घुम्नुहोस्, इन्जोय गर्नुहोस्।
घुम्नुहोस्।
बाह्रैनको चाहिँ बस पार्क यस्तै छ, क्लियर आएको छैन होला, राम्रो आएको छैन होला। आजको घुमी घुमाइ यस्तै छ। बाह्रैनको मनामामा घुमी घुमाइ भनेकै यही हो। गल्फ कन्ट्रीको चाहिँ एकदम के भन्ने फ्री भनौँ न होइन, हरेक चिजको फ्री छ होइन यहाँनिर। बस बाज्नु भएन, एक आपसमा चाहिँ मिलेर बस्नु पर्यो। तपाईँ यहाँनिर खानुहोस् पिउनुहोस्, एभ्रिथिङ is free छ। एकदम भिडभाड, famous city Gold city यही हो।
Famous city, gold city.
नेपालको काठमाडौँ राजधानी भनेको जस्तो बाह्रैनको चाहिँ यो राजधानी यस्तै छ यहाँको।
तपाईँले बहराइनको मनामा आउनुभयो भने तपाईँले के चाहनुहुन्छ सबै हुन्छ, पैसा हुन पर्यो।
आज चाहिँ हाम्रो घुमी घुमाइ छ यस्तै छ। बाह्रैनको मेन सिटी भनेको यस्तै छ। तपाईँहरूलाई अघि उता पनि अलिकति देखाएँ होइन। यो चाहिँ मेन यहाँको पार्किङहरू अहिले खाली खाली छ। एकछिनपछि मेन 4-5 बजीतिर चाहिँ एकदम भिडामभिड हुन्छ। अहिले चाहिँ गर्मीले गर्दाखेरि गर्मी पनि धेरै बढिरहेछ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यति मान्छे छैन अहिले चाहिँ। आज चाहिँ साथीहरूसँग यसो भेटघाट छुट्टी छ, त्यही कारणले चाहिँ फ्राइडे लास्ट, अब बेलुका भएपछि लास्ट भिड हुन्छ है भिड चाहिँ। ल आजको घुमाइ चाहिँ यस्तै छ के गर्ने है फ्राइडे।
हामी मनामाको डेलमन, यसलाई के भन्छ,
यो अब डेलमन पार्क हुँदै अब हामी चाहिँ जुफियरतिर एकछिन, जुफियरतिर अनि सरर नेपाली एम्बेसीहरूतिर घुम्दै जाउँ न त।
डेलमन पार्क, डेलमन पार्क भन्छ यसलाई। नेपाली एम्बेसी। यो भनेको बहराइनको मेन मुटु, यसलाई भन्छ बहराइनको क्यापिटल सिटी मनामा।
मनामा आजको घुमाइ पनि ठिकै भयो है हाम्रो। गर्मी बढेको छ हौ आजभोलि बा यार, गर्मी बढेर
ठिकै भयो।
करिब 30 डिग्री भइसक्यो। अब बिस्तार बिस्तारै अगाडि जाँदैछ।
यहाँ चाहिँ रोड अहिले फेरि फराकिलो बनाउनु, यहाँ माथि
अब यहाँ यो ब्रिज हाल्न आँटेको, यहाँ पहिला एकदम ट्राफिक लाग्थ्यो कि, यहाँ धेरै ट्राफिक भयो भनेर अहिले ब्रिज हाल्न लागेको।
ब्रिज हाल्नु आँटेको रहेछ यार।
विकसित कन्ट्रीमा यस्तो हुन्छ, कसरी सल्भ गर्ने ट्राफिकहरू भन्ने यिनीहरूले एकदम कहाँ ब्रिज हालेर हुन्छ, कहाँ अब ग्राउन्ड अन्डरग्राउन्ड बनाएर हुन्छ। यिनीहरूले एकदम ट्राफिक नहोस्, यस्तो पब्लिकलाई अलि इजी फिल होस् भनेर यस्तो गर्छ कि। यही हो गल्फ कन्ट्रीमा सबैभन्दा विकसित भनेको यस्तै गरेर हुन्छ। अब हाम्रो नेपालमा त अब त्यस्तै हो। अब नेपालमा पनि नहुने होइन, बनाएपछि हुन्छ, तर एक मान्छेहरू आफ्नो आफ्नो गोजी भर्नको। जुफेर ओएसिस मल, यहाँ सबै थोकको प्रकारको सामानहरू पाउँछ।
हेर्दा हेर्दै बन्यो यार यो जुफेर पनि है।
हो, पहिला
आमामा, हिजो अस्तिसम्म खासै त्यस्तो बनिएको थिएन, अहिले त आमामा हेर्दा हेर्दै यार
आँखाले नदेख्ने बिल्डिङ बनिसक्यो।
बिल्डिङहरू बनाइसक्यो यार। हिजो अस्ति जस्तो लाग्छ यार। विकास हुनु केही बेर लाग्दैन रहेछ यार लाग्नु चाहिँ है। चाहनु चाहिँ पर्यो र इमान्दार साथ काम गरेर चाहिँ गर्नु पर्यो। हेर ल, हामी पनि अब नेपाली एम्बेसी जानु पर्यो नि, यहाँदेखि सिधा जान्छौँ होइन त? यहाँदेखि सिधा हुन्छ।
यहाँदेखि सिधा गएर त्यहाँबाट लेफ्ट हान्नुपर्छ।
ल अब हाम्रो के आजको घुमाइ चाहिँ यति नै सक्यो होइन त?
अब सफर अब घरतिर जाने, आज रमाइलो भयो।
ठिक छ के आजलाई चाहिँ यतिकै हामी के गरौँ त, यतिकै बाई बाई आजको लागि चाहिँ यति नै उ गरौँ होला है त, इन्ड गरिदिउँ।